www.newslaya.com.
उहाँलाई हामी
नगरपालिकामा आएपछि सकेर
नगरमा उहाँको भव्य स्वागत हामी गरिरहेका छौँ। उहाँको गृहनगर रहेको यस इटहरी उपमहानगरपालिकाले पनि आज उहाँलाई स्वागत गरिरहेका छौँ, उहाँलाई बधाई दिइरहेका छौँ। त्यसै गरी उहाँको तर्फबाट गरिरहेका छौँ। उहाँलाई हामी फेरि पनि धेरै धेरै बधाई र बाँकी जीवन नगर प्रमुख र उपप्रमुख आफ्नो कार्यव्यस्तताको कारणले गर्दा कार्यक्षेत्र भएका छौँ। उहाँहरू फर्किआएपछि फेरि उहाँको विशेष सम्मान र स्वागत नगरपालिकाको तर्फबाट गर्ने नै छौँ। र अहिलेलाई हामी वडा अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ।
यहाँ उपस्थित हुनुभएका हामी सबैका छोरा, यो देशकै छोरा, यो देशकै गौरव, राष्ट्रको शान प्रितम आचार्य यहाँ उपस्थित हुनुहुन्छ। म इटहरी उपमहानगरपालिकाको तर्फबाट प्रितम आचार्यलाई हार्दिक स्वागत गर्न चाहन्छु इटहरीमा। र प्रितम आचार्य भाइको बाँकी जीवन अत्यन्त सफलतापूर्वक बित्न सकोस् साङ्गीतिक जीवनको। आज इटहरीकै एउटा छोरा, इटहरीकै गौरव, इटहरीको शान मात्र होइन, यो देशकै गौरव र शानको रूपमा परिचित हुनको लागि सफल भएको छ। प्रितम भाइलाई स्वागत गर्नको लागि इटहरी उपमहानगरपालिका भाइलाई शुभकामना र स्वागत गर्नुभएको छ। यहाँहरू सबैलाई म इटहरी चाहन्छु र मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज इटहरीले एउटा उत्सवको दिन पाएको छ। उत्सव हो, मलाई लाग्छ यो चाहिँ ठुलो उत्सव हो, ठुलो उपलब्धि हो। नेपाललाई चाहिँ संसारमा म्युजिकको हिसाबबाट एउटा स्तरसम्म पुर्याउनका लागि जुरुक्कै बोकेर माथि पुर्याएको छ र करिब 7.5 लाखभन्दा बढी प्रतिस्पर्धीहरूसँग त्यो कुनै चाहिँ कसैको कृपाबाट नभइकन आफ्नो क्षमताबाट यो भारतीय उपमहाद्वीपमा को सर्वाधिक लोकप्रिय च्यानल जिटिभीको विश्वव्यापी कम्पिटिसनमा आफूलाई खरो उतार्दै हामीले प्रत्येक हप्ता देख्थ्यौँ। त्यो कम्पिटिसनमा यो पाएको, प्रितमले पाएको उपलब्धि एकदमै इटहरीको लागि गौरवपूर्ण उपलब्धि हो। मलाई लाग्छ 1 अरबभन्दा बढी मानिसले प्रितमलाई अहिले चिन्छन्, 1 अरबभन्दा बढी मानिसले। र त्यो क्रममा सहयोग गर्नुहुने अब हामी त सुरुमा लाग्यौँ, केही ए यो फुच्चेलाई बोकेर हिँड्नु पनि भने मान्छेले कति त्यो पनि हुँदो रहेछ कि। तर हामीलाई थाहा थियो यो बाघै हो, बाख्रा बोकेर हिँडेको होइन। जहिले पनि मैले प्रितम क्लास 2 पढ्दादेखि मैले उसलाई फलोअप गरिरहेको छु। मलाई थाहा, I know उसको बारेमा मलाई थाहा छ, उसको क्षमताको बारेमा म मेरो आफ्नो बुझाइमा म पूर्ण थिएँ। र प्रितमको परिवार, प्रितमको बुवा आमासँग उसको साङ्गीतिक भविष्यका निमित्त म जहिले पनि डिस्कसनमा हुन्थेँ। मैले हातेमालो गर्नुपर्ने विभिन्न ठाउँमा मैले रिक्वेस्ट गरेर सबैको सम्पूर्णको बलबाट प्रितम आज यो अवस्थामा आइपुगेको हो। र अब यो अहिले वर्तमान सन्दर्भमा एउटा नगरपालिका, एउटा स्टेट, एउटा राज्यको रूपमा खडा भएको छ र यो एउटा बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रोपर्टीलाई यो नगरले कसरी संरक्षण गर्छ भन्ने कुरा पनि मुख्य कुरा हो। धेरै ब्रेन ड्रेनको कुराहरू आउँछ, प्रतिभा पलायनको कुराहरू आउँछ र यो यस्ता बौद्धिक सम्पत्तिहरू, यो विशिष्ट प्रतिभाहरूलाई नगरले अझै प्रिजर्भ गरेर, संरक्षण गरेर त्योबाट चाहिँ इटहरीको एउटा नगरको चिनारी र सँगसँगै अब म भन्न चाहन्छु यो उपलब्धि एकदमै पूर्ण उपलब्धि हो। सांस्कृतिक रूपमा, साङ्गीतिक रूपमा यो प्रदेशको राजधानी भइसकेको छ। प्रितमलाई बधाई छ। र त्यसैले गर्दा पुनः म नगरपालिकाका पदाधिकारीहरूलाई भन्न चाहन्छु, यो एउटा विशिष्ट प्रतिभालाई सबैको माया, हौसला र विशेष त संरक्षणको खाँचो छ। म जहिले पनि फेसबुकमा लेखिरहन्थेँ, प्रितमको कतिवटा त्यो के अरे पेजहरू पनि मेन्टेन गर्ने क्रममा I love you Pritam बधाई छ, शुभकामना छ। तर पछिल्लो चरणमा त्यो I love you शुभकामना बधाईले मात्रै जानेन। एउटा निम्न मध्यम वर्गको परिवारले नेपाली सङ्गीतका लागि गरेको जुन त्याग तपस्या छ, उहाँहरूको आमा बाउलाई पनि म यहाँ बोलाउन चाहन्छु। कृपया काशीजी, काशीजी, म काशीजी, राधिका आचार्यज्यू, उहाँहरूको अथक प्रयास जहिले पनि कुनै कुरामा कम्प्रोमाइज नगरिकन एउटा छोरालाई एउटा यो सङ्गीतको महासङ्ग्राममा होम्न आफ्नो व्यक्तिगत खर्चबाट तत्पर रहनुहुने यस्ता आमा बाउलाई पनि हामीले एकदमै सम्मान गर्नुपर्छ। उहाँको सम्मानका लागि ताली बजाइदिन अनुरोध गर्छु। जसको कारणले गर्दा आज इटलीले एउटा यो एउटा ठुलो इतिहास रचेको छ सङ्गीतको क्षेत्रमा। र पुनः भन्न चाहन्छु,
मेरो स्कुलमा स्कुलको प्रोग्रामहरूमा गाउँथेँ र स्कुलको गीत भजनहरूमा गाउँथेँ र त्यसपछि चाहिँ मैले स्कुलको प्रोग्रामहरूमा गाउँथेँ र त्यसपछि इटहरीको प्रोग्राममा कहीँ प्रोग्राम भएपछि हुन्थ्यो भने त्यहाँ चाहिँ गएर पर्फर्मेन्स आफ्नो दिन्थेँ। त्यसपछि चाहिँ म आफ्नो गुरुसँग सिक्न थालेँ। अनि त्यसपछि मलाई गुरुले भन्नुभयो कि तिम्रो यो प्रतिभा धेरै राम्रो छ, तिमीले कहीँ गएर यो प्रतिभालाई देखाउनुपर्छ भन्नुभयो। त्यसपछि एउटा मेरो सरको फोन आयो र उहाँले भन्नुभयो सारेगामपा लिटल च्याम्प्सको अडिसन आएको छ र त्यहाँ चाहिँ तिम्रो दुईजना आएको छ, त्यसैले तिम्रो चाहिँ जानुपर्छ भनेर भन्नुभयो। त्यसपछि चाहिँ हामीले चाहिँ जाने भनेर भने। त्यसपछि मैले गीतहरू सिकेँ। दिल्ली अडिसनमा चाहिँ मैले एउटा गाना गाएको थिएँ अपने प्रॉब्लम के लिए। त्यसमा चाहिँ सेलेक्ट मलाई चाहिँ जजेसहरूले सेलेक्ट गरिदिनु भयो र त्यो हिन्दी गाना गाउनु बित्तिकै मलाई जजेसहरूले भन्नुभयो कि तिमीलाई नेपाली पनि आउँछ भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ हजुर मलाई नेपाली पनि आउँछ भने। अनि त्यसपछि नेपाली गाना पनि सुन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ मुम्बई अडिसनको लागि चाहिँ तिमी आउन सक्छौ भन्नुभयो र मुम्बई अडिसनमा म गएँ र मैले सुरुमा चाहिँ मैले सन्देशे आते भन्ने गाना गाएको थिएँ र सन्देशे आते चाहिँ सबैजनाले यत्रो मन पराइदिनु भयो, सबैजनाले यति धेरै माया गरेर यत्रो धेरै भ्युज पुऱ्याइदिनु भयो र त्यसको लागि पनि thank you भन्न चाहन्छु। र त्यसपछि पर्फर्मेन्सहरू अझै राम्रो राम्रो हुँदै गयो, जस्तै अब यो पग हिन्दी भयो, त्यसपछि अरू अरू धेरै पर्फर्मेन्सहरू छोरा गीत भयो, जस्तो धेरै पर्फर्मेन्सहरू चाहिँ मेरो भयो र त्यसमा चाहिँ मैले मिहिनेत गरेँ। गुरुहरूले जुन गाना दिनुहुन्छ त्यही मैले तयार गर्ने कोसिस गरेँ र यदि भएन भने, सकेँ सकिनँ भने चाहिँ मैले गुरुहरूलाई भन्थेँ कि यो गाना चाहिँ मैले अलिकति सकेँ सर भनेर म फेर्न चाहिँ लाउँदिनँ थिएँ, तर हजुरले अलिकति सिकाइदिनुपर्छ भन्थेँ र उहाँले सिकाइदिनुहुन्थ्यो मलाई र साथ सपोर्ट दिनुहुन्थ्यो मेरो गुरुहरूले। र अनि त्यस्तो गर्दा गर्दै अनि त्यसपछि चाहिँ पर्फर्मेन्सहरू दिँदै गएँ र उतार चढावहरू धेरै भयो मेरो यो सारेगामपा लिटल च्याम्प्सको जर्नीमा। र कुनै बेला चाहिँ मलाई जस्तै अब जोसको गाना दिनुहुन्थ्यो, जस्तै अब ओले ओले भन्ने गाना दिनुहुन्थ्यो, ये जवानी है दिवानी। कहिले कहिले चाहिँ जस्तै अब सेन्टिमेन्टल गाना तडप तडप के सिर्फ र जस्तो गाना पनि मलाई गुरुले दिनुभयो त्यस्तै गाना मैले गाउँथेँ, त्यस्तै निभाउने कोसिस गर्थेँ र मैले मेरो परिश्रम, मेरो मिहिनेतले गर्दा आज सारेगामपा लिटल च्याम्प्सको थर्ड पोजिसनमा छु र त्यसको लागि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मेरो यो जर्नीमा सबैभन्दा मलाई बढी साथ दिने मेरो आमा बुवा र मेरो प्यारो सर दाजु केशव सर, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस्तै सबैजना मलाई सपोर्ट गरिराख्नु होला। मेरो इटहरीको मेयर सर सबैजनाले मलाई सहयोग गरिदिइराख्नु भएको छ, सबैजनाले माया र सपोर्ट दिइराख्नु भएको छ र यसरी नै सपोर्ट गरिदिनु होला, यसरी नै माया गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
उहाँलाई उहाँको उपासना गर्ने कामहरू भइरहेको छ, त्योहरूलाई पनि म अनुरोध गर्दछु र उहाँलाई यसै गरी इटहरी सम्पूर्ण इटहरीका नागरिकहरूको तर्फबाट सम्मान।
महेश, सेन्टर।
हेलो।